सो गाइज, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख बाङ्गाका बाङ्गे भने जस्तै नेपालमा कहिल्यै नसोधिँदैन रहेछ होइन। त्यत्रो 10 वर्ष जनयुद्ध भयो अनि फेरि देश त्यतातिर फर्कन खोज्दैछ। सो पुस्ने नै रहेछ, ठिकै छ, यतिकै जाउँ
पुग्ने त ऊ पल्लोपट्टि पुगिरहेको छ एउटा।
होइन, अलिकति पुस्नु पर्ला के हुन्छ पनि होला। So guys, welcome back to my channel. So as you saw just before, it's very risky to go out and ए पुस्ने ल्याउनु भयो, थोरै पुछौँ न। यो चाहिँ मैले नयाँ हालेको, यो उकाउनु पर्नेछ। नयाँ हालेको कार्टुन जस्तो भइसक्यो। यो चाहिँ माथि फर्किरहेछ, यो चाहिँ तल फर्किरहेछ, यो पनि चेन्ज गरौँला। सो आज बन्द छ भन्ने सबैतिर हल्ला सुनिरहेछ होइन, हल्ला मात्र होइन न्युज पेपरहरूमा पनि। अनि आज अब आमा हुनुहुन्छ अगाडिको चाहिँ, आमालाई चाहिँ माथि क्याम्पमा डक्टरलाई हेर्न जानुपर्ने, आज गाडी बन्द छ, मैले पुऱ्याउनु पर्ने अवस्था भइरहेछ। सो यो चक्का हालेको झन् अग्लो भयो होला चढ्नु त, ठुलो खालको नचेप्लिने, अब बर्खामा टेकेर नि मलाई पक्र्नु मजाले दह्रो। Hey, what is up guys, this is Miss Rider Kiran and thank you very much for watching my YouTube channel. So अब कामहरू अब सबैको अब अलरेडी प्लान कामहरू हुन्छ, तर यसरी बन्द ठ्याक्कसँगले बिचमा परिदियो भने भत्ताभुङ्ग हुन्छ होइन। एन्ड ट्रान्सपोर्टेसन नै सबैभन्दा इम्पोर्टेन्ट कुरा भयो। अब ट्रान्सपोर्टेसन फेसिलिटी बेगर त अफिस जान पनि सकिएन, कहीँ काममा जान पनि सकिएन। सो त्यही कारणले गर्दाखेरि आज अफिस जान अलिकति ढिलो आउँदैछ। कतिको त अफिस पनि बिदा दियो भन्ने मैले सुन्नमा आइरहेछ। सो पसल पनि अलमोस्ट बन्द छ आज। के भनेको बाटोहरू गर्नुपर्छ नि राम्रो।
तिमी त घुमेर आइज, म यहाँ बसिरहेको छु है।
ए ल हुन्छ, त्यहाँ अगाडि बसिरहनु, ऊ त्यहाँ अगाडि है। आमा यो वेदर अनि अहिले रोडको कन्डिसन दुःख पाएको कारणले गर्दा यस्तो प्रेसर हाई बनाइरहेछ भने त्यसको बाजे। सो यो ठुलो हाइवे हो होइन, गाडीहरू चलेको छैन, एउटा पनि पब्लिक भेहिकलहरू चलेकै छैन, देखाएको छैन। सबै मान्छेहरूलाई टेम्पो र सफारीले नै हुन्छ नि सुविधा दिइरहेछ, पैसा चाहिँ लुटिरहेछ आज। जे होस् अति दुःख दिन्छ, अति दुःख दिन्छ हौ यो नेपाल बन्द भन्ने चिज चाहिँ किन बन्द भएको हो, किन गर्नु पर्यो अब मान्छेहरूलाई होइन, त्यति हो। सो अस्ति नै चाहिँ it's very dangerous place guys. अस्ति नै यहीँनिर पानी पिया भन्छ यो ठाउँलाई, अस्ति यहीँनिर चाहिँ बम राखिरहेको थियो होइन भनेर चाहिँ न्युजमा आइरहेको थियो। एन्ड त्यही हो, अब यहाँ मोटरसाइकलहरू बाहेक अरू खासै केही चलिरहेको म देख्दै छैन होइन। टेम्पोहरू अलिअलि चल्छ होला, त्यही प्राइभेट, एउटा गाडीहरू चलेको छैन। यहाँ पनि ठाउँ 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 ठाउँमा पुलिसहरू बसिरहेछ। सो यो जङ्गल तरारा र जुन यो धरान बिचको जङ्गल छ, यो जङ्गल चाहिँ एकदम म्यासिभ ठुलो छ होइन, दुईपट्टि नै ठुलो भए पनि यहाँ चाहिँ अलिकति हुन्छ नि नेपाल प्रहरीहरूको उपस्थिति चाहिँ निकै बाक्लो नै हुन्छ होइन, मध्यनजर गरेर यो ठाउँलाई चाहिँ। त्यसले गर्दा यो ठाउँ चाहिँ one of the safest area भनेर भन्छु म। अनि अहिले चाहिँ म र आमा चाहिँ पछाडि हुनुहुन्छ। अनि हामी अहिले क्याम्पमा जाँदैछौँ। आजको चाहिँ आमाको चाहिँ आज डक्टर अपोइन्टमेन्ट थियो। यहाँ पनि पुलिसहरू बसिरहेछ, पुलिसको उपस्थिति चाहिँ एकदम भयङ्कर बाक्लो छ होइन। त यति साह्रो पुलिसहरू अब बाक्लो उपस्थिति भइसकिसके पछाडि त ठुल्ठुला बसहरू, पब्लिक भेहिकलहरू पनि त चलाइदिए त हुन्छ नि। यस्ता मान्छेहरू ठाउँ जपायतै रोकिरहन्छ।
गेट पनि खोल्दैन अनि म आफू जान्छु है।
गेट र परामा के फरक पर्यो, उस्तै त नि। यहाँबाट म त्यहाँ लगेर घुमाउनु ल्याउनुपर्छ। सो क्याम्प हो यो गाइस, एकदमै व्यस्त हुन्छ। आज बन्द भएर अलिकति मान्छे कम होला भनेको त के यहीँबाट जानुहुन्छ नि भित्र?
उयोबाट
ल
लु है।
ल, अति व्यस्त यो क्याम्प, घोपा क्याम्प, घोपा क्याम्प भनेर भन्छ। यसको नाम चाहिँ बिपिकेएचएस हो कि, BP Koirala Institute of Health Sciences and Research Centre पनि भनेर भनिन्छ। अनि म भानुचोकबाट तलतिर झर्दैछु गाइस। सो बजारहरू सुनसान छ होइन, बाइक अनि टेम्पो, एक दुईवटा प्राइभेट कारहरू बाहेक पब्लिक भेहिकल केही चलेकै छैन अथवा ठुलो गाडीहरू चलेकै छैन। सो पानी पिए आइपुगेँ, केही छैन, शान्त छ। So guys, I need to head to office. अब सिधै भनेपछि म यहाँबाट इटहरी निस्किन्छु सिधै। कता हिँडेको भाइ? कता हिँडेको? चढ चढ,
Thank you.
No worries. इटहरीमा के गर्नुहुन्छ?
गाडीमा
कहाँ गरिदिन्छ IT?
IT आकाशमा।
आकाशमा। किन मैले रोकेँ तपाईँलाई थाहा छ?
अह।
एक्सपर्टको छाता देखेर।
ए
म एक्सपर्टमा काम गर्छु नि त,
ओके,
अनि हाम्रै कम्पनी हो क्या आकाश पनि।
हजुर,
खुसी लाग्यो।
thank you so much.
It feels so good, when you get someone working with your brand's name, like umbrella, होइन? And so विशेष गरेर म चाहिँ आउँदै थिएँ, अनि उहाँले चाहिँ टक्क हाम्रो कम्पनीको छाता ओढेको टक्क देखेँ क्या। एन्ड I thought होइन ठिकै छ, उहाँ पक्का IT नै सरी मेबी आज गर्ने होला भनेर मैले रोक्यो। एनिवे IT गर्नु हुँदो रहेछ, that's fine. So Itahari आइपुग्यौँ। इटहरीमा पनि त्यस्तो खासै चहलपहल देखाएको छैन, ठुलो गाडीहरू चलाएको छैन, सबै टेम्पोहरू मात्र छ। बजारहरू पनि कुनै कुनै त बन्दै छ, पसलहरू। ल मेरो भाइ नाम के अरे?
मेरो नाम चाहिँ मनिष पौडेल, इस्ट राइडर किरण है।
ओके मनिष ब्रो, ल स्ट्राइडर किरण। मर्निङ। बम हेर्दै हिँडेको कता कता बम छ भनेर। What is up guys, good evening. होइन, साँझ पर्न लागिसक्यो। अहिले चाहिँ म मेरो अफिसबाट बाहिर निस्किन खोजिरहेको छु। इटहरीमा भर्खर पानी परिसकेर अलिकति शीतल महसुस भएको आभास भइरहेछ। तर आज चाहिँ यो बन्दले गर्दाखेरि ठुलो गाडीहरू रोडमा कुद्न पाइरहेको छैन, कुदिरहेको छैन, सानो टेम्पो र मोटरसाइकलहरू मात्र कुदिरहेछ, जसले गर्दा चाहिँ जनजीवनमा चाहिँ अत्यन्त प्रभाव पारेको देख्छु म इटहरीतिर। एन्ड अघि दिउँसो हामी धरान पनि गइहाल्यौँ, अघि बिहानतिर होइन, धरानमा राइड पनि गऱ्यौँ, त्यो अवस्था पनि थाहा थियो, हामीले देखिहाल्यौँ होइन, कति सुनसान छ रोडमा, सरकारी हुन्छ नि अथवा ठुलो बसहरू चलेकै छैन। अनि यताउता जान आवत जात गर्नको लागि फ्यामिली बिरामीहरूलाई एकदमै साह्रो परिरहेको अवस्था पनि थियो। सो एनिवे गाइज, धेरै अफिसहरू पनि बन्द भएको जस्तो नै महसुस गरेको थिएँ मैले। एन्ड हाम्रो पनि office almost half open half close जस्तो जस्तै हो होइन। अनि भनौँ न 5 o'clock probably हुन्छ नि, जेनरली 5:30सम्म बसिन्थ्यो। सो आज स्थिति त्यस्तै छ guys. So let's head to the home. And पानी परिरहेछ, कुल कुल भइरहेछ, दिउँसो मजा हुन्छ जस्तो लागिरहेछ होइन रोडमा राइड गर्नको लागि। एकैछिनमा भए पनि तर हिलो हिलो छ guys. See you on the road. This is Gorkha Galli guys. So Itahari एकदमै शीतल शीतल, अति नै शीतल भइरहेको अवस्था। एन्ड सो ओहो, बाइक त पोखरीमा पो फसेछ, गिदी भइहाल्यो नि त। यस। सो गाइज, मेरो क्यामेराको ब्याट्री चाहिँ सकिन लागिरहेछ। कति बेला कुनै पनि बेला बखत यो अफ हुन सक्छ। अनि हामी चाहिँ लागौँ होम गाइज। गएर फेरि ओहो के भएछ यसलाई, गएर फेरि I'll be back again and गएर म जिम आउनु पर्छ नि। के भयो यो पुरै पानीले गर्दाखेरि यो पुरै अब के समस्या आउनु थाल्यो भने नि गाइस, यो चाहिँ अति जेन्युन समस्या हो क्या। यो चाहिँ अति जेन्युन समस्या हो। जेन्युन समस्या भनेको चाहिँ के भने नि, यो स्विचतिर पानी पस्न थाल्यो यता, यस्तो यो स्विच, यो स्विच, यहाँभित्र यो कीको भित्र, अनि त्यसले गर्दाखेरि जाम हुन सुरु भइसक्यो कि मेरो यो बाइकको।
यो ट्याङ्कको प्याडको यसमा त पहिलेबाटै पानी पसेर अति टेन्सन भइरहेको थियो। छु जाडो भयो आज चाहिँ। यो त धेरै समय पश्चात इटहरीमा जाडो भएको मैले महसुस गर्न पाइरहेको छु। यो त ठुलो एचिभमेन्ट हो यार गर्मीमा यो समयमा। मान रुट पनि क्लियर छ, त्यस्तो साह्रो धुवा धुलो उडेको छैन होइन।